नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र नकुल अधिकारी र अनुपा अधिकारीलाई के भने कुमार कार्कीले यसै बीचको रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट तपाईहरुलाई कस्तो लाग्छ मनमा लागेका कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र लाइक गरी यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। जब नकुल अधिकारीले भने म बिहे गर्छु र नयाँ जिन्दगी जिन चाहन्छु भनेर मिडियामा आइसकेपछि कुमार कार्कीले यस्तो भनेका छन्। कुमार कार्कीले भन्छन्, यदि तिमीले बिहे गर्नु नै थियो भने पार हामीलाई किन टुट बनायौ र अनुपा अधिकारीसँग मलाई किन बिछोड बनायो? यदि तिमीले बिछोड गराउने थियो भने पार पहिले नै गराउनु पर्थ्यो। यदि अहिले आएर बिहे गर्नुपर्छ भने पार तिमीले हामीलाई अनुपा अधिकारीसँग किन बिछोड गरायो भन्ने कुमार कार्कीको भनाइ छ। कुमार कार्कीले भन्छन्, यदि तिमीले बिहे गर्यौ भने पार ती नाबालिकामाथि अन्याय हुन सक्छ। यदि तिमीले बिहे गर्यौ भने पार फेरि पनि त्यो बच्चाहरूले दुःख पाउनेछन्। अब आउने काकी आमाले उनीहरूलाई हेरविचार गर्नेमा। दर्शकबिन महानुभावहरू, तपाईहरुलाई कस्तो लाग्छ? कुमार कार्कीले यो भनाइ सही लाग्यो भने पार तपाईहरुले मनमा लागेका कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसै त कुमार कार्की गलत छन्, आफ्नो घरबार पनि बिछारे र अर्काको घर पनि बिगारे भन्ने कमेन्ट बक्समा सुनिरहेको छ। त्यही पनि हामीले यो रिपोर्ट तपाईहरुको लागि तयार पारेका थियौँ। नकुल अधिकारीको लागि कुमार कार्कीले यसो भनेका छन् कि अब नाबालिकामाथि अन्याय हुनेछ, तिमीले नयाँ बिहे गर्यौ भने पार, त्यसैले नै बिहे गर्नु हुँदैन र तिमीले अनुपा अधिकारीलाई नै स्वीकार्नुपर्छ भन्ने दबाब दिएका छन् कुमार कार्कीले। दर्शकबिनहरू, पछिल्लो समयमा 50 लाख र घर बस्ती नरहेको र मेरा दुवै बच्चा पनि नरहेको भन्दै मिडियामा रुँदै आएका नकुल अधिकारी अहिले किन मन फेरेका छन् भन्ने सबै दर्शकको चासो रहेको छ। तपाईहरूको पनि चासो हो कि नकुल अधिकारीले अब नयाँ बिहे किन गर्दैछन् र किन लिएर आएका थिए अनुपा अधिकारीलाई फर्काएर नेपाल? यदि फर्काएर ल्याइसकेपछि नयाँ बिहे गर्नु नै थियो भने पार किन अनुपा अधिकारीलाई नेपाल लिएर आएका थिए भन्ने सबैको चासो रहेको छ। यसै विषयमा फेरि तपाईहरूको बीचमा नयाँ भिडियो प्रस्तुत गर्नेछौँ। यति भन्दै म आजको लागि यहीँबाट ओर्लिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला भन्दै म कमल नेपाली बिदा चाहन्छु। हरियाली गुल्मी युट्युब च्यानलको हरेक भिडियोलाई सेयर गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त, नमस्कार।